सूचना अधिकारी को हुनुहुन्छ सर?
तपाईँ वेबसाइट हेर्नुभयो भन्नुभयो होइन?
हो, मैले त अब जानिनँ नि त।
हो, त्यसमै छ, वेबसाइटमै सबै डिटेल्स राखेको छ हजुर।
होइन, तपाईँ भनिदिनुहोस् न त सूचना अधिकारी को।
रिता धिताल हुनुहुन्छ।
ए हस्, उहाँलाई गरिदिनुहोस् न।
हुन्छ, यहाँबाट पास गर्न मिल्दैन हजुर।
है त, म त फेरि दैनिक फलोअपमा छु नि विषयहरूमा।
ए ल, हुन्छ सर, हुन्छ। Thank you a lot sir for your remarks. हामीलाई भनिदिनु
हस् हस्, धन्यवाद सर। हस्।
Thanks a lot.
हस्।
गर्छु। मेरो आइटीको हाम्रो यो जसले यसलाई पछि एमेन्ड गर्नुपर्ने हुन्छ नि, उहाँलाई म तपाईँलाई कल ब्याक गर्न लाउँछु ल। यहाँले राम्रोसँग भनिदिनु होला है त।
हस्, धन्यवाद। हस्।
सुबोध पोखरेल भन्नुभयो है।
हजुर, मैले धेरै दुःख गरेर फोन गर्दा गर्दा तपाईँकोमा आइपुगेँ।
होइन, ठिक छ, ठिक छ।
ठिक छ।
तपाईँको एटेन्सन गुड सजेसनको लागि मैले आभार प्रकट गरेँ। अब मैले यो मेरो आइटीको टिमले गर्छ, मलाई पनि आउँदैन पर्सनल्ली होइन। म उहाँलाई नै तपाईँलाई फोन गर्न भन्छु। यहाँले उहाँको नाम चाहिँ रमेश बजगाई हो।
हजुर।
तपाईँलाई फोन आउँछ एकछिनमा है।
हस्, धन्यवाद।
स्वागत छ। Welcome to the Ministry of Foreign Affairs. Nepali भाषाको लागि अङ्क 1 र अङ्ग्रेजी भाषा। यदि तपाईँले सम्पर्क गर्न खोज्नु भएको व्यक्तिको एक्सटेन्सन नम्बर थाहा भएमा डायल गर्नुहोस् अथवा अपरेटरको सहयोगको लागि 9 थिच्नुहोस्। कागजात प्रमाण।
हेलो,
नमस्कार हजुर।
हजुर नमस्ते सर।
ए हजुर, मलाई सचिवज्यूकोमा ट्रान्सफर गरिदिनुहोस् न।
हेलो,
हजुर सर नमस्कार।
नमस्ते।
परराष्ट्र मन्त्रालयको सचिव साहब बोल्दै हुनुहुन्छ है सर?
होइन, सचिवज्यूको सचिवालय हो यो कार्यालय।
ए सचिवज्यूसँग कसरी बात मारौँ हजुर?
हुनुहुन्न हजुर, उहाँ त आज हुनुहुन्न अफिसमा।
ए तपाईँ
हजुर,
चाहिँ के जिम्मेवारी
म चाहिँ उहाँको सचिवालयमा काम गर्ने।
काम गर्ने? ल भने सचिव स्तरको अरू कोहीसँग मलाई सम्पर्क गराइदिनुहोस् न।
कोही पनि हुनुहुन्न सचिव स्तरको त, एकजना मात्रै हो हजुर।
कहाँ जानुभयो त?
आज उहाँ भर्खरै लुम्बिनी को को बोल्दै हुनुहुन्छ हजुर?
म त अब म सुमोद नाम हो मेरो।
हजुर।
ए सबै लुम्बिनी लाग्नु भएको थियो क्यारे होइन?
हजुर,
ए उतै रमाइलो। अनि म कोसँग कुरा गरौँ त भन्नुहोस् त, अलि गम्भीर विषयमा कुरा गर्नु छ।
के विषयमा कुरा गर्नुहोस् तपाईँले?
ए सूचना अधिकारी को हुनुहुन्छ सर?
तपाईँ वेबसाइट हेर्नुभयो भन्नुभयो होइन?
हो, मैले त अब जानिनँ नि त।
हो, त्यसमै छ, वेबसाइटमै सबै डिटेल्स राखेको छ हजुर।
होइन, तपाईँ भनिदिनुहोस् न त सूचना अधिकारी को।
रिता धिताल हुनुहुन्छ।
ए हस्, उहाँलाई गरिदिनुहोस् न।
हुन्छ, यहाँबाट पास गर्न मिल्दैन हजुर।
हेलो,
सेवा लम्साल म्याम बोल्दै हुनुहुन्छ हजुर?
बोल्दैछु।
नमस्कार हजुर।
नमस्कार।
यहाँ परराष्ट्र मन्त्रालयको प्रवक्ता हुनुहुन्छ है?
हो।
यहाँलाई एउटा विषय जानकारी गराउँ भनेर। तपाईँको ल्यापटप कम्प्युटर अनै होला नि अहिले होइन?
छ, किन?
ए तपाईँहरूको वेबसाइटमा भयानक गल्ती फेला पारेँ मैले, यो कसरी सम्भव भयो भनेर त्यो जानकारी गराउँ तपाईँलाई भन्ने मेरो उद्देश्य।
हजुर भन्नु त।
होम पेजमा जानुहोस् त तपाईँ।
म यहाँ अहिले अफिसमा उसमा छुइनँ, के हो उसमा भन्नु न एकचोटि, के छ भन्नु न।
तपाईँहरूले राष्ट्रको निशान छाप गलत राख्नु भएको छ, त्यो पनि परराष्ट्र मन्त्रालयले।
के के भनेर?
राष्ट्रको निशान छाप गलत राख्नु भएको छ, सुन्नु भएन?
अलि राम्रो बुझिएन, अलि राम्रोसँग आइरहेको छैन आवाज।
राष्ट्रको निशान छाप तपाईँहरूले गलत राख्नु भएको छ तपाईँहरूको वेबसाइटमा।
ए हजुर,
यतिका वर्षसम्म किन यस्तो गर्नुभयो?
निशान छाप गलत भनेर भन्नुभयो तपाईँले हाम्रो वेबसाइटमा।
हजुर।
म चेक गर्छु है।
कति टाइममा गर्नुहुन्छ?
यो प्राविधिक विषय पर म चेक गरेर हाम्रो प्राविधिकहरूलाई के छ त्यहाँ गर्नु गरेर भन्छु।
अनि तपाईँलाई फेरि मैले सम्पर्क गरौँ कि तपाईँ मलाई सम्पर्क गर्नुहुन्छ?
अब यस्तो छ, यो हाम्रो के अरे हाम्रो यो मैले तपाईँले भनेपछि यहाँ म चेक गर्छु होइन, चेक गरेर हाम्रो प्राविधिकहरूलाई निशान छाप अहिले जुन हुनुपर्ने त्यो त डेफिनेटली हुनुपर्छ, त्यसमा कुनै शङ्कै भएन। अलिकति प्राविधिक हिसाबले चेन्ज गर्न कति टाइम लाग्छ त्यो मैले भन्न सक्दिनँ। हाम्रो एटेन्सन गयो, म त्यो गर्छु नि है।
ठिक छ, ठिक छ, ठिक छ। 2 वर्ष पनि अझै अलिकति चाहिने भयो होइन, तर तपाईँहरूको प्राविधिकले कहाँ गल्ती छ भनेर फेला पार्न नसक्नु होला। मलाई थप सोध्नुभयो भने तपाईँलाई सहिलो हुन्छ। तपाईँहरूले त्यसरी फेला पारेर सच्याइदिएको भएदेखि त
एउटा तपाईँले लेखेको एउटा उ गरिदिनु न, यसो गर्नु न, यहाँले अब सहयोग गर्न खोज्नु भएको छ होइन, के अरे फोटो खिचेर त्यो यसो ऊ हाइलाइट गरेर पठाइदिनु, मलाई सजिलो पर्छ। प्राविधिक उसमा म पनि हेर्छु हेर्नु चाहिँ डेफिनेटली है।
तपाईँलाई म अरू ठ्याक्कै म भनिदिन्छु, बरु तपाईँले त्यति भन्दा पनि हुन्छ। डिप्लोमेटिक जुन तपाईँहरूको चाहिँ एम्बेसी अफ नेपालको जुन एउटा नेप्लिज मिसन ओभरसिजभित्रको एम्बेसी अफ नेपालभित्र छ होइन, त्यहाँभित्र तपाईँहरूको गल्ती छ। अनि र अर्को कुरा फेरि ल, तपाईँ त परराष्ट्र मन्त्रालयको प्रवक्ता हुनुहुन्छ, विभिन्न विदेशी जुन हाम्रो दूतावासहरू छन्, विदेशी राजदूतावासहरू, तिनीहरूले समेत केहीले लोगो त माथि सही राखे पनि तल उनीहरूले चाहिँ नि गलत निशान छाप राखिरहेको अझै पनि फेला पर्यो होइन, डेनमार्क लगायतकाहरूको त्यस्तो छ।
तपाईँले के भित्र भन्नुभयो, काइन्डली मलाई त्यो लिङ्कहरू भनेर पठाइदिनु न ल, मलाई पनि यो हाम्रै एकचोटि सकाइसक्यो हो यो होइन, कहाँभित्र तपाईँ
ल म सुन्नुहोस्, म तपाईँलाई लिङ्क यताउता भन्दा पनि तपाईँ कार्यालयमा आएको बेला सम्पर्क गरौँ। अब यो कसरी कहाँबाट लिङ्क के गरी मलाई धेरै झन्झट गर्ने पनि मेरो टाइम भएन। तपाईँ कार्यालयमा भएको भएदेखि तपाईँले जिम्मेवार भएर टिपेर त्यो तरिकाले गर्ने हुँदाखेरि त्यो एउटा हुन्छ होइन। तपाईँले यसो गर्नु त्यसो गर्नु भन्दाखेरि तपाईँ कहाँ म कहाँ कसरी कहाँ के गर्ने त्यो पनि अलिकति प्रष्ट भएन। त्यो त अप टु डेट यहाँ यहाँ छ भनेर भन्दाखेरि तपाईँले त्यसरी चाहिँ नै हेर्दै बुझ्दै टिपोट गर्दै गर्दाखेरिको त्यो चाहिँ व्यवहारिक हुन्छ। यो त तपाईँहरूले अब खोइ अब त्यसरी गर्नुहुन्छ भन्ने मलाई विश्वास पनि लागेको छैन। अब ठिकै छ कहिलेसम्म।
म यसो गर्छु, म त यहाँको शुभ नाम के भन्नुभयो?
मेरो सुमोद पोखरेल।
सुबोध पोखरेल।
हजुर,
म यसो गर्छु, मेरो आइटीको हाम्रो यो जसले यसलाई पछि एमेन्ड गर्नुपर्ने हुन्छ नि, उहाँलाई म तपाईँलाई कल ब्याक गर्न लाउँछु ल, यहाँले राम्रोसँग भनिदिनु होला है त।
हस्, धन्यवाद। हस्, हजुर हजुर, मैले धेरै दुःख गरेर फोन गर्दा गर्दा तपाईँकोमा आइपुगेँ।
सुबोध पोखरेल भन्नुभयो है। होइन, ठिक छ, ठिक छ।
ठिक छ।
तपाईँको एटेन्सन गुड सजेसनको लागि मैले आभार प्रकट गरेँ। अब मैले यो मेरो आइटीको टिमले गर्छ, मलाई पनि आउँदैन पर्सनली होइन, म उहाँलाई नै तपाईँलाई फोन गर्न भन्छु। यहाँले उहाँको नाम चाहिँ रमेश बजगाई हो, तपाईँलाई फोन आउँछ एकछिनमा है।
हजुर, हस्, धन्यवाद।
अनि यहाँले भोलि सबै ठाउँमा भनिदिनुलाई देखेको जति हामी कमिटेड छौँ, नदेखिएर कहिले अनदेखा भएको हुनसक्छ। यहाँलाई धन्यवाद।
हस् हस्।
हस्, thank.
दर्शकवृन्द, देशको परराष्ट्र मन्त्रालय कसरी चलिरहेको छ, के काम गरिरहेका छन् भन्ने प्रश्न अत्यन्तै निर्मम रूपमा तेर्सिएको छ। यो सामान्य गल्ती पनि होइन, सामान्य अपराध पनि होइन। यो तहको अपराध परराष्ट्र मन्त्रालयले गरेको छ, विदेशी राजदूतावासहरूले गरेका छन्, जो नेपाली राजदूतावास विदेशमा छन्। मैले नाम लिएँ डेनमार्क। डेनमार्क एउटा प्रतिनिधि घटना मात्रै हो। कैयौँ विदेशमा रहेका नेपालका कूटनीतिक नियोगहरूले यस्तै गलत निशान छाप अझै पनि प्रयोगमा ल्याइरहेका छन्। उनीहरूको चेतना, विवेक, जिम्मेवारी, जवाबदेहिता र जे गर्दा पनि हुन्छ भन्ने एउटा आपराधिक मानसिकताले, गैर जिम्मेवारीपनले कतिसम्म घर गरेको रहेछ भन्ने यो ज्वलन्त उदाहरण पनि हो। यहाँहरूले यी अत्यन्तै संवेदनशील विषयमा गम्भीरतापूर्वक लिनुहुनेछ र आम दर्शकहरूले यो भिडियोलाई सेयर गरिदिनुहुनेछ भन्ने अपेक्षा छ। दर्शकवृन्द, हेलो,
हेलो सर, नमस्ते।
ए हजुर नमस्कार, कहाँबाट को?
सर, म रमेश बजगाई परराष्ट्र मन्त्रालयबाट सर, सेवा लम्साल म्यामबाट मैले हजुरको नम्बर पाएँ सर।
ए धन्यवाद धन्यवाद, तपाईँले मलाई सम्पर्क गर्नुभयो।
हजुर सर।
तपाईँले मैले भनेका कुराहरू तपाईँले चेन्ज गर्ने अधिकार पनि राख्नुहुन्छ?
म सर त्यसलाई हाम्रो प्रशासनलाई सोधेर म के के छ सर, म हजुरको कुरा केयरफुली टिप्छु अनि त्यसमा चाहिँ अब के हुन्छ प्रशासनलाई सोधेर then गर्छु नि सर।
ए हस्, यहाँको के हो सर, जिम्मेवारी केमा हुनुहुन्छ?
सर म एज ए IT officer हो सर।
ए ल ल, धन्यवाद यहाँलाई। तपाईँहरूको परराष्ट्र मन्त्रालयको होम पेजमा जानुहोस् त तपाईँ।
हजुर, म होम पेजमै छु सर।
ल, त्यसमा डिप्लोमेटिक मिसनमा जानुहोस्।
हजुर सर, म टिप्दैछु है सर।
अनि त्यसो भए नेप्लिज मिसन ओभरसिज।
डिप्लोमेटिक मिसनभित्र सर।
हजुर, डिप्लोमेटिक मिसनभित्र नेप्लिज मिसन ओभरसिज छ।
नेपालिज मिसन हो सर।
अनि एम्बेसी अफ नेपाल
छ सर, म
तपाईँको खोलिसक्यो है, मेरो अलि ढिलो खोल्यो। अब click here for all Nepalese diplomatic missions.
Embassy of नेपालभित्र छु सर म।
Embassy of नेपालभित्र तपाईँको चाहिँ त क्लिक गर्नलाई क्लिक here भन्ने छ नि।
हजुर हो सर।
ल जाउँ,
हस् सर।
जानुभयो।
हो सर, हो सर।
अब लोगो हेर्नुभयो नेपालको निशान छाप माथि टपमा लेफ्टमा,
मैले हेरेँ सर।
महसुस केही भयो सर?
हो सर, यो ओल्ड रहेछ सर, यसलाई जति छिटो सम्भव छ म चेन्ज गर्छु सर।
ल तपाईँलाई फेरि म अर्को तपाईँहरूको जुन विदेश स्थित हाम्रो कूटनीतिक नियोगहरूले चलाएको वेबसाइट छ त्यसमा भएका त्रुटिहरू तपाईँलाई सुनाउँदा के होला?
ठिक छ सर, म त्यसलाई केयरफुली नोट डाउन गर्छु। हुन्छ सर।
ल मैले धेरै ठाउँ त पुग्न सकिनँ, मैले दुई चारवटा हेरेको थिएँ, पर्खनुहोस् है। अब तपाईँ डेनमार्कको मैले टिपेको डेनमार्क डीबाट जाउँ। ल डेनमार्कको हो, ल डेनमार्ककोमा जाउँ त सर,
हजुर सर, म
डेनमार्कको एम्बेसीभित्र जाउँ। ल कोपेनहेगनमा रहेछ,
एम्बेसी अफ नेपाल डेनमार्क हो सर।
जानुभयो है।
हो सर, म
अब त्यसको तल काउन्सिलर सर्भिसेसमा चाहिँ नि भिसा भन्ने एउटा अप्सन रहेछ क्या, त्यही होम पेजमै।
त्यसमा पनि निशान छाप है सर।
होम तल भिसा भन्नेमा गलत निशान छाप देख्नुभयो?
काउन्सिलर सर्भिसको भित्र पासपोर्टको तल भिजा सर।
होइन, तपाईँ मैले भनेको ठाउँमा तपाईँ अलि पुग्नु भएन। जुन एम्बेसी अफ जुन डेनमार्क कोपेनहेगन जानुभयो नि होइन,
हजुर हो सर।
अनि त्यसको तल हामी होम पेजमै तल सार्नुहोस् न त्यसलाई।
हो सर, मैले स्क्रोल डाउन गरेँ सर।
हो, अनि भिसा भन्ने अप्सनमा त्यहाँ तपाईँले गलत निशान छाप देख्नुभयो?
ए मैले देखेँ सर। हो सर।
देख्नुभयो?
हो सर, मैले देखेँ।
ल तपाईँले देख्नुभयो भनेदेखि तपाईँको चाइना बेजिङमा रहेको, हङकङमा रहेको, लासामा रहेको होइन, गुन्जाओमा रहेको है।
छिटोभन्दा छिटो यो सबैलाई रिप्लेस गर्छु सर।
होइन, मैले भन्न खोजेको यति उदाहरण दिएँ, अन्य कति छन् सबै हेरेर त बस्न फुर्सद पनि भएन।
हो
भनाइको मतलब तपाईँलाई ट्रेन्ड चाहिँ यो अवस्था छ है भनेर देखाइदिएँ। र कतारको एउटा रहेछ, कतारले चाहिँ बिचरा त्यहाँका चाहिँ अलिअलि विवेक भएकै रहेछन् मान्छे क्या हो, उनले चाहिँ सच्याएको पाइयो,
हो सर।
अरूले सच्याइएको पाइएन। परराष्ट्र मन्त्रालयले युट्युब च्यानल चलाएको रहेछ, आधिकारिक युट्युब च्यानल, त्यसको युट्युब च्यानलमा अझै पनि गलत निशान छाप राखेर यो चाहिँ कि अब डिलिट गरिदिनु पर्यो होइन भनेदेखि त त्यो निशान छाप त युट्युबै भए पनि त्यहाँ प्रयोग गर्न त पाइएन गलत।
हो सर, हो, डेफिनेटली सर।
अन्य अब हेर्नु सर, धेरै कुराहरू छन्, अब म हेर्दै गएको छु।
हजुर सर।
यहाँ मेरो दिनको 400देखि 500 रुपियाँ खर्च नेपाल सरकारलाई अनुदान दिएको छु मैले यो फोन गर्ने काममै। हेर्नुहोस् कर्मचारीहरू यति बदमास छन्, हेर्नु सम्पर्क नगराइदिने, यता र उता ल्याङठ्याङ र लुङठुङ पारिदिने होइन, मलाई थाहा भएन यता गर्नु त्यता गर्नु भन्ने खालको।
सर हजुरको शुभ नाम सोध्न पाइन्छ?
अनि यो कुराले गर्दा तपाईँहरूले जे ठिक छ राम्रो रेस्पोन्स गर्नुभयो, कहिलेसम्ममा तपाईँहरूले सुधार गर्नु हुँदो रहेछ होइन। मैले ट्रेन तपाईँको जुन विदेश स्थित हाम्रो दूतावासले चलाएको एम्बेसीको गलत निशान छाप मैले भने, यो एउटा प्रवृत्ति मात्रै हो, अन्यको कति छ मैले सबै हेरेको छुइनँ होइन।
म डेफिनेटली सर, हामी यो माथि काम गर्छौँ। डेफिनेटली म सबै वेबसाइट हाम्रो जति न्युयोर्कको अनि काउन्सिलर छ सबै चेक गर्छु सर।
ल कतिको इमान्दार भएर काम गर्नु हुँदो रहेछ है त। म त फेरि दैनिक फलोअपमा छु नि विषयहरूमा।
ए ल हुन्छ सर, हुन्छ। Thank you a lot sir for your remarks. हामीलाई भनिदिनु भयो त्रुटिहरू।
हस् हस्, धन्यवाद सर, हस् हस्।
Thanks a lot.